लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज लोक सेवा आयोगको विभिन्न शाखा अधिकृतको परीक्षाहरू, नायब सुब्बाको परीक्षा तथा खरिदारको परीक्षामा संविधानबाट सोधिन सक्ने महत्त्वपूर्ण विषयहरूको बारेमा मैले आज चर्चा गर्दैछु। जस्तै राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य हुन्छ, को को सदस्य हुन्छ, संवैधानिक परिषदमा कतिजना सदस्य को को रहने व्यवस्था छ, अनि न्याय परिषदमा को को सदस्य कतिजना रहने व्यवस्था छ, अनि न्याय सेवा आयोगमा र त्यसैगरी सरकारी सेवा गठनको बारेमा मैले तपाईहरुको माझ केही जानकारीहरू लिएर आएको छु। यिनै पाँचवटा विभिन्न परिषद, विभिन्न सेवा गठन, विभिन्न आयोग र विभिन्न परिषदहरूबाट नै प्राय प्रश्नहरू सोधिने गर्दछ। हुन्छ, मैले सर्वप्रथम ल्याएको छु न्याय परिषद। न्याय परिषद संविधानको धारा 153 मा व्यवस्था गरिएको छ। 153 न्याय परिषद। यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खास्ती र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन्। 1 नम्बरमा प्रधान न्यायाधीश अध्यक्ष हुनेछ, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य। 3 नम्बरमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य। 4 नम्बरमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको एकजना कानुनविद जो सदस्यको रूपमा रहन्छ। 5 नम्बरमा नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्यको रूपमा रहन्छ। जम्मा गरेर न्याय परिषदमा 5जना, एकजना प्रधान न्यायाधीश अध्यक्षसहित 5जना सदस्य रहने व्यवस्था रहेको छ, जम्मा 5जना। अनि त्यसैगरी न्याय सेवा आयोग धारा 154 मा न्याय सेवा आयोगको व्यवस्था गरिएको छ। नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गर्नेछ। तर सङ्घीय सरकारी सेवामा बहाल नरहेको व्यक्तिलाई सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा वा सङ्घीय न्याय सेवाको राजपत्र अनङ्कित पदबाट सोही सेवा को राजपत्राङ्कित पदमा बढुवा गर्दा नेपाल सरकारले लोक सेवा आयोगको सिफारिस बमोजिम गर्नुपर्नेछ। स्पष्टीकरणमा यस धाराको प्रयोजनका लागि सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति गर्दा लिइने खुल्ला र आन्तरिक प्रतियोगिता परीक्षा लोक सेवा आयोगले लिनेछ। न्याय सेवा आयोगमा देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू हुनेछन्। प्रधान न्यायाधीश पहिलो नम्बरमा प्रधान न्यायाधीश अध्यक्ष, दोस्रो नम्बरमा सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, तेस्रो नम्बरमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, चौथो नम्बरमा लोकसेवा आयोगका अध्यक्ष सदस्य रहनेछ, पाँचौँ नम्बरमा महान्यायाधिवक्ता सदस्यको रूपमा रहनेछ। जम्मा गरी पाँचजना हुनेछन्। एकजना अध्यक्ष प्रधान न्यायाधीश सहित 5जना हुने व्यवस्था रहेको छ। 5जना समितिमा हुने व्यवस्था गरिएको छ। त्यसैगरी नेपाल संविधानको भाग 28 को 266 धारामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ। धारा 266 मा राष्ट्रिय सुरक्षा परिषद नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ, जसमा पहिलो नम्बरमा प्रधानमन्त्री अध्यक्ष हुनेछ, दोस्रो नम्बरमा नेपाल सरकारको रक्षा मन्त्री सदस्य, तेस्रो नम्बरमा नेपाल सरकारको गृहमन्त्री, चौथो नम्बरमा नेपाल सरकारको परराष्ट्र मन्त्री, पाँचौँ नम्बरमा नेपाल सरकारको अर्थमन्त्री, छैटौँ नम्बरमा नेपाल सरकारको मुख्य सचिव र सातौँ नम्बरमा प्रधान सेनापति नेपाली सेनाको सदस्य रहने व्यवस्था गरिएको छ, जसमा प्रधानमन्त्री अध्यक्षसहित जम्मा सहित 7जना समितिमा रहने सुरक्षा परिषदमा रहने व्यवस्था गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण छ संवैधानिक परिषद सम्बन्धी व्यवस्था। नेपाल संविधानको धारा 284 मा व्यवस्था गरिएको छ संवैधानिक परिषद सम्बन्धी व्यवस्था। यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ, जसमा पहिलो प्रधानमन्त्री अध्यक्ष हुनेछ, दोस्रो प्रधान न्यायाधीश सदस्य, तेस्रो प्रतिनिधि सभाको सभामुख सदस्य, चौथो राष्ट्रिय सभाको अध्यक्ष सदस्य, पाँचौं प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्यको रूपमा, छैठौं प्रतिनिधि सभाको उपसभामुख गरेर जम्मा 6 जना संवैधानिक परिषदमा रहने व्यवस्था गरिएको छ। र सरकारी सेवाको गठन नेपाल संविधानको 285मा धारा 285मा व्यवस्था गरिएको छ। नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सक्नेछ। त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाको शर्त सङ्घीय ऐन बमोजिम हुनेछ। सङ्घीय निजामती सेवा लगायत सबै सङ्घीय सरकारी सेवामा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा सङ्घीय कानुन बमोजिम खुल्ला र समानुपातिक समावेशी सिद्धान्तका आधारमा हुनेछ। प्रदेश मन्त्री परिषद, गाउँपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाहरूको गठन र सञ्चालन गर्न सक्नेछ। हुन्छ, यिनै महत्त्वपूर्ण विषयहरूको साथमा मैले तपाईँहरूको माझ यो भिडियो ल्याएको छु, जसमा संवैधानिक परिषदको कसरी व्यवस्था हुँदैछ, कतिजना सदस्य हुँदैछ, त्यसपछि राष्ट्रिय सुरक्षा परिषदमा कति, न्याय परिषदमा कतिजना, न्याय सेवा आयोगमा कतिजना अनि सरकारी सेवा गठनमा कसरी हुनेछ भन्ने मैले यो जानकारीहरू तपाईँको माझमा ल्याएँ। यिनी जानकारीहरू निकै महत्त्वपूर्ण हुन्। जाँचमा प्राय परीक्षामा यिनै कुराहरूबाट नै प्रश्नहरू सोध्ने गरेको पाइन्छ। हुन्छ, अब आउने दिनहरूमा पनि म अन्य भिडियोहरू तपाईँको माझमा ल्याउने नै छु। मेरो लोक सेवा आयोग गाइड युट्युब च्यानललाई सब्सक्राइब, लाइक तथा कमेन्ट गरिदिनु होला। हुन्छ, धन्यवाद।